यो भिडियो विशेषतः जापानका एनआरएनए नवीन न्युरेसँग पुग्छ होला भनेर बनाउँदैछु। नवीनजी, तपाईँको कार्यकाल केही दिन मात्रै बाँकी छ। अघिल्ला दिनहरूमा के कस्तो काम गर्नुभयो कुनै नेपालीले खासै चासो गरेको देखिएन, तर जापानमा यावत यस्ता घटनाहरू घटेका छन् त्यो ठाउँमा तपाईँहरू पुग्नु भएको कुनै पनि रेकर्ड मैले भने भेटाएको छैन र जापानवासीले भेटाउनु भएको छ छैन मलाई थाहा छैन। तर नवीनजी, तपाईँको कार्यकाल करिब केही दिन मात्रै बाँकी छ, करिब पनि के भन्नु, केही दिन मात्रै बाँकी छ। ती केही दिनमा अझै काम गर्ने हो भने धेरै कामहरू देखिन्छ। दुःखको कुरा के छ भने पछिल्लो समय जापानमा नेपालीहरूको विशेष विभिन्न किसिमका समस्याहरू देखिरहेका छन्। ती समस्यालाई छेउबाट निहाल्नु त परको कुरा, तर तपाईँ त्यहाँसम्म जाने हिम्मत शुद्ध गर्नु भएन। अहिले इबाराकी केनमा रहेको विलनेस युनिभर्सिटीमा चाहिँ एकजना नेपाली महिलामाथि सामूहिक बलात्कार भएको भन्ने समाचार बाहिरिएको छ। सोही समाचार जापानिज न्युजमा भने बाहिरिएको छैन, तर नेपाली नेपालीबाट यो कुराहरू बाहिरिएको छ। धेरैजनाले मलाई मेन्सन गर्नुभएको थियो यो विषयमा, मैले नबुझिकन बोल्दिनँ भन्दा भन्दै यो प्रुफ्ड हो भन्ने सम्म लगभग आवाज पुगिसकेपछि मैले यो कुरा बोल्न बाध्य भएँ। नवीनजी, यदि तपाईँको समय छ भने यो घटना के हो? एकजना नेपाली महिलालाई बलात्कार गरेको र अचेत अवस्थामा पुलमुनि छोडेको भन्ने एउटा समाचार आएको छ। यस विषयमा तपाईँको धारणा के छ? धारणा भन्दा पनि यो विषयमा तपाईँले अन्तिममा गर्ने नै हो भने वास्तविक ठाउँमा रिपोर्ट लिन जानुहोस्, के भएको थियो त्यो गाक्कोसँग परामर्श लिनुहोस्। सोही गाक्को अहिले ब्ल्याक लिस्टमा शुद्ध रहेको जानकारी आएको छ। त्यहाँ पढ्ने केही स्टुडेन्ट साथीहरूसँग हामीले कनेक्ट गर्दाखेरि उहाँले लगभग हो भन्ने कुरा गर्नुभएको छ। यस विषयमा एनआरएनका अध्यक्षले यति कुरा गर्नु भएन भने भोलि तपाईँलाई के भन्ने, के सुझाव दिने, के शुभकामना दिने, छोडेर जाँदै गर्दाखेरि तपाईँको काम कसरी हामीले बुझ्ने? त्यही भएर अन्तिममा केही दिनहरू बाँकी छन् तपाईँका कामहरूमध्ये यो एकदमै संवेदनशील विषय आएको छ। सँगसँगै एउटा होस्टेलमा नेपाली महिलामाथि होस्टेलमा छिरेर हुलदङ्गा गर्दै महिलामाथि आक्रमण गर्न खोजेको, बलात्कारको प्रयास गर्न खोजेको भन्ने यस्ता समाचारहरू बाहिरिएको छ। यसको बारेमा तपाईँले के जानकारी लिइरहनु भएको छ? कृपया तपाईँ नजिक फिल्डमा गएर यो जानकारी दिनुहुन्छ भन्ने आशा गर्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।